युग पुरुष भरत जङ्गम सर हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
अब समय आएको छैन बाबु भन्नुहुन्थ्यो, समय त आएको होइन, भरेली भयो जस्तो छ त।
समय आउँछ, अझ पनि आएको छ जस्तो लागेको छैन। एउटा मैले अब त्यो समयको बारेमा भने समय आएपछि मतलब के पनि ढुङ्गा पनि बोल्छ, माटो पनि बोल्छ, सबै बोल्छ भनेर भनेको छु कि त्यो राजाले भनिरहेको छ एकचोटि।
राजाले भन्नुभएको रहेछ, हेर्नु भने समय आएपछि ढुङ्गा पनि बोल्छ, माटो पनि बोल्छ।
त्यो आजभन्दा 10-12 वर्ष अगाडि हो, एउटा चाहिँ नि इन्टरभ्यूमा राजाले पनि बोलेको छ कि ढुङ्गा पनि बोल्छ है समय आएपछि भनेर। अहिले ठ्याक्कै त्यस्तै भएको छ, बोले मात्रै छ अहिले।
अहिले त जन जनमा राजा भन्न थालिसके, मन मनमा राजा भन्न थालिसके, ढुङ्गा माटो राजा भन्न थालिसके।
त्यही त अचम्म, त्यही त हो त, हो पनि नि।
समय आयो होला नि त। अब
समय अझ क्लियर भएको छैन, अझ आएको छैन। किनभने अहिले भर्खरै अब यो ऊ सर्वदलीय मतलब के भने ऊ पनि बसिरहेको छ मिटिङ, तपाईँलाई थाहा भयो नि सर्वदलीय मिटिङ बसेको हो।
हो र?
र तपाईँको चाहिँ नि अब यो गभर्मेन्टको चाहिँ नि मतलब के भने एउटा सुरक्षा निकाय पनि बसिसक्यो। त्यस कारणले चाहिँ अब उनीहरूले के एक्सन लिन्छ त्यसपछि मात्रै यसको रिजल्ट थाहा हुन्छ।
होइन, चैतको 15 गते तपाईँको पूर्व पञ्च नै भन्नु पर्यो होइन, नवराज सुवेदी, 86 वर्षीय नवराज सुवेदीको नेतृत्वमा चाहिँ तपाईँको सबै दलहरू अभियानहरू एकै ठाउँमा भएर विशाल जनआन्दोलन गर्ने भन्ने कुरा आइरहेछ।
त्यो आइरहेको छैन, आउनै पर्छ, आउनुपर्छ।
को को हुन् नवराज सुवेदी, तपाईँ चिन्नुहुन्छ?
यी नवराज सुवेदी किन नचिन्नु? अब नवराज सुवेदी भनेको एकजना 2020 सालमा एमए गरेका मान्छे हुन् है। र उनी 23-24 सालमा पञ्चायतमा पसिसकेपछि अविच्छिन्न सबभन्दा लामो राष्ट्रिय पञ्चायत सदस्य त सांसद हुने मान्छे होला,
राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भइसक्यो मान्छे होइन।
राष्ट्रिय पञ्चायत अध्यक्ष भइसक्यो र धेरैचोटि मन्त्री हुनुभएको, उद्योग मन्त्री आदि इत्यादि।
भनेपछि अब यहाँ के भन्थ्यो भने दलहरूसँग नवीन समझदारी गरेर हामी चाहिँ दलहरूसहित एक थोपा पनि रगत नबगाइकन राजसंस्था फिर्ता ल्याउँछौँ भन्थे होइन। तर अब राजाको आकाङ्क्षा त तपाईँले बुझिहाल्नुभयो, उहाँ त यो सेरेमोनियल किङ सांस्कृतिक राजाको पक्षमा होइन, पञ्चायतमा जस्तै एब्सोल्युट मोनार्कीको पक्षमा हुनुहुन्छ भनेर तुलसी गिरीकै पथमा चाहिँ राजा जान खोज्नुभयो भन्दैछ नि त सर।
छैन छैन, अहिले छैन त्यस्तो। कसले भन्यो तपाईँलाई?
पञ्चायतको मान्छेलाई ल्याए पछाडि
होइन होइन, त्यो कस्तो कुरा हुन्छ? पञ्चायत मान्छे त मतलब कि हामी पनि हो नि, हामी पञ्चायतको समयको मान्छे होइन, तर पञ्चायत हामी विरोध गरेर बसेका थियौँ, उहाँहरू सपोर्ट गर्नुहुन्थ्यो। अनि पञ्चायतको मान्छे आउने बित्तिकै पञ्चायत आउँछ भने जरुरी छैन नि, तर नेपाल सुहाउँदो त पञ्चायतै आउनुपर्छ फेरि है। यसको मतलब के हो भने त्यो पञ्चायत चलाउने चाहिँ नि राजा सक्रिय होइन कि राजाको मतलब के हो भने सर्वोपरितामा आखिर हामी नागरिकले चलाउने हो कि पञ्चायत। पञ्चायत भन्दा यो बहुदलीय व्यवस्था चाहिँ नि नेपालमा फिट छैन भन्ने कुराको चाहिँ नि उदाहरण त 17 सालदेखि 47 सालसम्मको अवस्थाले प्रमाणित गरिहाल्यो नि। अब बहुदलीय
भनेपछि बहुदलीय व्यवस्था अब फाल्ने नै हो त्यसो भए।
होइन, बहुदलीय व्यवस्था अहिले फालिँदैन, दुईवटा चाहिँ दल चाहिँ नि अनिवार्य छ। अब जस्तो मतलब भनौँ न एउटा उसमा लन्डनमा छ नि तपाईँको चाहिँ नि मतलब के भने दुई दल छ होइन, जस्तो एउटा डेमोक्रेट छ, अर्को लिबरल छ, लेबर पार्टी छ। अब जस्तो अमेरिकामा पनि तपाईँको चाहिँ कन्जर्भेटिभ छ, डेमोक्रेट छ। त त्यस्तै मतलब के अब भारतमा पनि काङ्ग्रेस छ, मतलब के भाजपा छ भने जस्तो मतलब एउटा प्रमुख दल चाहिँ दुईवटा दल, यो बढी दल चाहिँ आवश्यकता छैन। त्यसमा थ्रेस होल्ड चाहिँ बढाइदिने बित्तिकै ठ्याक्कै दुई दल भइहाल्छ, कुनै भन्नै पर्दैन। त त्यस कारण एउटा चाहिँ तपाईँको अलि समाजवादी किसिमको, एउटा डेमोक्रेट किसिमको दल चाहिँ नि भयो भने त्यो सन्तुलित हुन्छ कि सन्तुलन मिल्छ। अनि राज संस्था चाहिँ नि संवैधानिक राजतन्त्र।
नेपालको डेमोक्रेट्सले आफूलाई समाजवादी भन्छन् होइन।
समाजवादी त अब नेपाली कङ्ग्रेसले नै आफूलाई समाजवाद भनेको छ र अहिलेको चाहिँ तपाईँको चाहिँ उसमा संविधानमा पनि समाजवाद उन्मुख भनेको छ होइन। अब समाजवाद भने के हो पहिले यिनीहरूले बुझेकै छैनन् होइन। साम्यवाद भने के बुझेकै छैन, तैपनि कम्युनिस्ट भन्छन् आफूलाई। त्यसैले अब निचोडमा मतलब आफ्नो भाषा आफ्नो तरिका रहेछ कि। युरोपमा समाजवाद एउटा किसिमको, अन्य ठाउँमा समाजवाद। अब तपाईँ जानुहोस् न उसमा के अरे चिनमा जानुहोस् त समाजवादै भन्छ उसले पनि, अर्को भन्दैन। जहाँसुकै पनि समाजवाद त भनिहाल्छ। अमेरिका पनि समाजवादी नै हो, फ्रान्स झन् बढी समाजवादी हो, जर्मनी समाजवादी हो।
नेपालमा चाहिँ यो समाजवाद भनेको मासुभात जस्तो मात्रै लाग्छ मलाई चाहिँ।
यिनीहरूले चाहिँ जाने छैन कि।
समाजवाद नाम गर्ने अनि मनपर्दोवाद चलाउने के भन्ने समाजवाद अनि चलाउने लुटबाज, लुटतन्त्र भनौँ, लुटबाज।
अब यिनीहरू अलिकति तर्से कि अलिकति चाहिँ करेक्सनको फेजमा जान्छन् कि भनेको झन् ऊ सरकारले पूर्व विशिष्टको सेवा सुविधा चाहिँ आजीवन बढाउने चाहिँ कानुन बनाउँदै भन्ने कुरा आयो।
त्यो कानुन बनाए त भोलि क्वास भइहाल्छ, त्यो त गएर सर्वोच्चमा चाहिँ नि अन्त गर्न सकिन्छ। किन मैले गरे हो नि पहिले, तपाईँलाई थाहा छ छैन?
हो त,
मैले गरे हो। त्यो तपाईँको के थियो भने बाबुरामजी प्रधानमन्त्री हुँदा सबैलाई चाहिँ नि खुसी तुल्याउन ए पूर्व नाउँ चाहिँ नि पूर्व, अहिले त विशिष्ट भनेको छ, त्यसमा पूर्व पदाधिकारी सुविधा ऐन भनेको थियो होइन, अहिले विशिष्ट श्रेणी सुविधा ऐन भनेको छ, विशिष्ट पदाधिकारी भनेको छ। त त्यतिखेर तपाईँको उनीहरूले के गरेको थियो भने भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति, प्रधान न्यायाधीश, भूतपूर्व प्रधानमन्त्री आदि इत्यादिलाई आजीवन सुविधा दिने भनेर ऐन ल्याएको थियो। त्यतिखेर मैले अब 69 सालको कुरा, अब आजभन्दा 12 वर्ष अगाडि मैले हिसाब गरेँ कि यो यसले कति चाहिँ खर्च गर्दो रहेछ भन्दाखेरि 50 करोड रुपियाँ प्रति वर्ष लाग्दो रहेछ। अब 50 करोड रुपियाँ प्रति वर्ष लाग्छ भने त एक वर्षमा 50वटा इन्डस्ट्री हरेक चाहिँ नि मतलब के हो भने जिल्लामा खोल्यो भने त 500-500 चाहिँ नि बिक्छ हरेक वर्ष। 5 वर्षमा त 5वटा इन्डस्ट्री पनि हुन्छ हरेक जिल्लामा, त्यसपछि तपाईँको चाहिँ नि 2500 मान्छे पनि बिक्छ।
त्यही पैसाले खोल्यो त केपी ओलीले सबै ठाउँमा भ्यू टावर खोले, त्यो भ्यू टावर त भ्वाङ टावर भएर रहेछ,
भुवाङ टावर हो एउटा देखेँ यहाँ कतै यता धुरीबेसीतिरको त अचम्म गरेछन्।
सिसानी फुटानी सबै।
सुसा फुटाइ त्यो त ठिक गरे
अधिकांश सब ठाउँको चाहिँ अलपत्रै परेको छ।
होइन। त्यो ठेकदार यसो छ, ठेकदारलाई पोस्ने र कमिसन खाने मात्रै काम रहेछ कि, बाहिरबाट ऋण ल्याउने, पर्यटन विकास भन्ने, पर्यटन विकास भनेपछि वर्ल्ड ब्याङ्कले नि पैसा दिने भयो होइन, अनि पर्यटन विकासको त अरू केही उपाय छैन, अनि भ्यू टावर बनाइदिने भन्यो, अनि स्याङ्सन गर्यो, अनि भ्यू टावर बनायो अरबौँ रुपियाँ खर्च गरेर, अनि लिने दिने पछि गयो होइन, कमिसन लिने दिने अथवा चाहिँ ठेकदार पछि गयो, अनि हल्का हल्का माल राख्ने, 100 रुपियाँको चाहिँ मतलब के हो भने टेन्डर दिएको छ भने 5 रुपियाँ 10 रुपियाँ काम गर्ने, 90 रुपियाँ बाँडी खाने, अनि त्यो के काम, कामै छैन। अनि त्यसपछि
कतिले बालुवा, कति बालुवा गयो, कति गिटी गयो, कतिले काम पाए भन्थे होइन। त्यही पैसा सफ्ट लोनमा चाहिँ सुन्नुहोस् न, प्रत्येक जिल्लामा त्यही पैसा सफ्ट लोनमा चाहिँ होमस्टे खोल्नको लागि गरिब जनतालाई मात्रै दिएको भए पनि बरु पछि तपाईँको 2% अथवा 1% मात्रै लोन दिएको भए एटलिस्ट त्यो पैसा सरकारले फिर्ता त पाउँथ्यो नि।
ए अझ सुन,
अब त्यो भ्वाङ परेको टावरबाट अब के चाहिँ फिर्ता आउँछ होला त?
आउँदै आउँदैन, सिद्धि हो त्यो त। अब यो होमस्टेको विषयमा पनि मेरो आफ्नो रिजर्भेसन छ है, कुन ठाउँमा कसरी दिने होमस्टे भन्ने कुरा छ। अब जस्तो हाम्रो पहाडतिर होमस्टे दिँदाखेरि त्यति राम्रो छैन है, राम्रो त्यसको रिजल्ट राम्रो निस्किन्न, के अन्ततोगत्वा दुःख हुन्छ। अब सबै त मतलब के भने तपाईँको चाहिँ नि यो उसको के अरे गुरुङ गाउँ जस्तो त हुँदैन होइन,
भइरहेको छ नि अहिले बन्दीपुरमा राम्रै भएको छ, तपाईँले भने जस्तै घले गाउँमा राम्रै भएको छ होइन, चितवनतिर बर्दियातिर पनि राम्रो भएको छ।
एक दुईवटा राम्रो। त्यसैले अहिले तैपनि खुलासँगले गर्दाखेरि अलिक त्यसको चाहिँ नि समाजमा इम्प्याक्ट पर्छ के सोसाइटीमा, त्यो चाहिँ नि विचार गरेर दिनुपर्छ। त्यसको कन्ट्रोल सिस्टम चाहिँ नि डेभलप गर्नुपर्छ, मोनिटरिङ गर्नु पऱ्यो।
अनि मोनिटरिङ गर्नु पऱ्यो नि राज्यले, त्यहाँ जथाभावी गर्नु दिन भएन।
हो
पश्चिमतिर त धेरै त्यस्तो तपाईँले भने जस्तो होमस्टेमा जथाभावी कामहरू भएको छ।
छैन छैन, धेरै छैन, खै जथाभावी छ, जथाभावी छ, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो
अब होमस्टे भनेको छ होटलभन्दा महँगो हुँदो रहेछ।
अहिले त त्यो पनि गर्नुपर्छ। होटलमा महँगो पनि गर्नुपर्छ, होमस्टे भनेको सस्तो पनि गर्नु हुँदैन।
अनि तर जनतालाई सहुलियत ब्याजमा चाहिँ त्यो पैसा दिएको भए नि त्यो पैसा जस राज्यले रिटर्न त पाउँथ्यो नि कुनै समय पछाडि। अब त्यो भ्यू टावरबाट त एक रुपियाँ पनि राज्यले रिटर्न पाउँदैन।
अब त्यो तपाईँको दमकमा हेर्नुहोस् त, त्यो बेकारको चाहिँ मतलब के लगेर तेर्स्याइदिएको छ भ्यू टावर।
त्यो त दुर्गा प्रसाईले अब जेल बनाउने अरे त।
दुर्गा प्रसाईले किन मेरो पनि विचार त्यही छ, त्यसलाई चाहिँ मतलब के हो भने जेलको चाहिँ परिणत गर्यो भने अनि सबभन्दा पहिले त्यही अहिलेका वर्तमानका मान्छे लगेर राखिदिने, माथि बस्छन् हेर्छन् रमिता।
यहाँको सेन्ट्रल जेल क्राउडेड पनि होला, त्यसले गर्दा सबै मिल्दैन।
एकदम सेन्ट्रल जेलको कुरा गर्नुपर्दा अहिले तपाईँको 29,000 मान्छेमा तपाईँको करिब करिब 18,000 मान्छे अहिले बिरामी छ। हेर्नुहोस् त कस्तो बिजोग छ। जेलकै कुरा गर्दा मैले जो मतलब जेलको मैले भर्खरै पढेको थिएँ, जेलमा 29,000 मान्छे छन् तर 18,000 मान्छे बिरामी छन् र प्राय मान्छे मानसिक रोगी छन्।
मानसिक
मानसिक रोग बौला। हेर्नुहोस् त। अब फेरि के छ भने यो अब कुनै पनि मतलब उस अस्पतालमा आइसियु अथवा त्यस्तो किसिमको विशेष किसिमको व्यवस्था छैन र त्यो गर्नु पऱ्यो भने बाहिर ल्याउनु पऱ्यो, त्यसको लागि पैसा छैन भने अस्तव्यस्त के, जेल खोल्या छ, जेलको बन्दोबस्त गर्न सकेका छैन होइन।
ठिकै छ, अब नेताहरू नै गइसकेपछि त्यसलाई अलि राम्रो बनाउला नि त, आन्दोलन सान्दोलन
होइन, नेताहरू गएर पनि कहाँ नेतै बसेर आएको हो जेल होइन र, सुधार्नु पर्दैन। त्यो सेन्ट्रल जेलमा बसी आएन यो केपी शर्मा ओली 14 वर्ष, सुधार्नु पर्दैन।
अनि अब हामी जानु पर्दैन भन्ने लागेको थियो नि त। अब त
यिनीहरूलाई लागेको त अब जानुपर्छ, अब जानुपर्छ त अहिले गर्दैन, सुधार गर्दैनन् नि, कहाँ गर्ने, किन गर्ने? कि अब दिपक मनाई जस्तो हुनु पऱ्यो। दिल्ली बजारमा दिपक मनाई पहिले बस्दाखेरि आफ्नोलाई एउटा सेपरेट कोठा बनाएको रहेछ कि सानो,
अहिले नि त सेपरेट होला नि, दिल्ली बजार त हो नि अहिले पनि होइन।
अहिले पनि गएर त्यसैमा बसेको छु। उसलाई थाहा रहेछ कि म गएर फेरि बस्छु भन्ने थाहा रहेछ र उसलाई अहिले 7 महिना ऊ पनि मिना भएको छ जेल सजाय। अच्छा, अब यो हामी अहिले कुरा सुन, हामी अहिले कुरा गर्दैथ्यौँ,
वेल अब कुरो चाहिँ के भने अब सुन्नु न, जस्तो हामीले राज संस्थाको माहौलको विषयमा हामी कुरा गर्दै थियौँ। अब हिजो पनि विशाल मोटरसाइकल र्याली भयो, तर अस्ति अब प्रचण्डले राम्रै दनक दिनुभयो। उहाँले भाइमारा को राजा हो, नोकरी चोर को हो होइन, अब तपाईँ विश्लेषण गर्नुहोस् न।
राम्रो जनक होइन, बौलाएको थियो, पागल भएको थियो।
अनि सुन तस्कर को हो भनेर उहाँ बोल्न थाल्नु भएको छ। अब के हो सर यो पारा? देशलाई अब अस्ति भर्खर रङको होली सक्यो, अब रगतको होलीतर्फ लैजाने फेरि अर्को डिजाइन हो।
अब उनले निम्त्याएको सायद त्यही होला, किनभने नि पहिलो कुरा त कुनै पनि कुरा त्यति ओहदामा पुगेको मान्छेले सभ्य भाषा प्रयोग गर्नु पर्यो र बोलिसकेपछि दरखास्त पनि लेख्न जान्नु पर्यो, मुखले मात्र बोल्ने होइन नि। फलानो भाइमारा हो, कारवाही गरी पाऊँ भनेर लेख्न सक्दैन तिनले, कि लेख्न सक्दैन? हात छैन तिनको, कि कलम छैन,
ए दरखास्त पनि दिनु पऱ्यो
दरखास्त लेख्नु पऱ्यो नि त, किटानी जाहेरी दिनु पऱ्यो नि, किन उनी पनि पब्लिक हुन्, पब्लिक कन्सर्नको कुरा हो, राजा मर्नु भनेको। तिनको बाउको ताकत छ भने देऊ न त, हेरौँ। सुन तस्कर भनेर चाहिँ मतलब के भने तपाईँको तस्करीमा कुन कुन चाहिँ अपराध कसरी कसरी चाहिँ कुन कुन चाहिँ कारणबाट गर्यो भन्ने कुराको प्रमाण दिएर चाहिँ उजुर गर्नु पऱ्यो नि। कन्टेन्टमेन्टको पैसा चाहिँ नि कृष्णबहादुर महराको नाउँबाट खाएर पैसा पचाएको जस्तो त होइन नि। कन्टेन्टमेन्टको पैसा चाहिँ 21 अर्ब रुपियाँ खाएको भनेर उनकै भाइ डाक्टर बाबुरामले भने,
भाइ होइन,
भाइ भाइ होइन, एउटा दाइ एउटा भाइ,
सहयोद्धा।
सहयोद्धा भाइ त हो नि। उनी चाहिँ दाइ कमान्डर के अरे कमान्डर इन चिफ होइन, सुप्रिमो। सेकेन्ड उनी पनि त प्रशासनिक सुप्रिमो हुन् नि भाइ,
भनेपछि काङ्ग्रेस एमालेसँग मिलेर राजाले देश चलाउने अनि माओवादीले फेरि जङ्गल लखट्ने, ए होइन त अब कुरा फ्याक्ट भन्दा
त्यो पनि कसरी भन्ने र?
यिनीहरूलाई के गर्ने त
अनि काङ्ग्रेस र कम्युनिस्ट नैबाट देश चलाउनु पर्छ भने के जरुरी छ र? न अर्को कोही निस्किन्छ कि?
अनि कहाँ पठाउने त? एमालेका 30 लाख कार्यकर्ता कति लाख थियो
6 लाख
होइन हो, 23 लाख पो भन्दै थियो त।
होइन होइन, 23 लाख त कहाँ, 23 लाख जति सबै उतै होला नि, त्यो त खाडी मुलुकमा त्यतिर भएकालाई नि अब नामाकरण उनले लिएको बेग्लै कुरा। 6 लाख चाहिँ नि उनले आफैले डिक्लेयर गरेको छ नि, मेरो 6 लाख कार्यकर्ता भनेर एमाले भनेको छ।
अनि काङ्ग्रेसको
काङ्ग्रेसको 4 लाख
ए भनेपछि जम्मा 10 लाख मात्रै हो।
होइन, फेरि माओवादीको 4 लाख होला नि, काङ्ग्रेसको 5 लाख, उसको 6 लाख 11 लाख, माओवादीको 4 लाख 15 लाख, अनि कचाकुचुक गर्दाखेरि 20 लाखको चाहिँ कार्यकर्ता मात्रै छन्। बाँकी रहेका नेपालमा 20 लाख युवाहरू त्यो सबै कार्यकर्ता नेपाली खै जनता, नेपाली जनता चाहिँ खाडीको मुलुक र चाहिँ तपाईँको चाहिँ मलेसिया अथवा युरोप अमेरिका, बताउनुहोस्, यही होइन?
एउटा नि कुरा मलाई अलिकति कस्तो चित्त नबुझेको कुरा भन्छु ल। हुन त हामी छ नि के रहेछ भने बालेन जिन्दाबाद भनेपछि बालेनले गलत गरे पनि जिन्दाबाद, तपाईँले यसले यो चिज चाहिँ गलत गर्यो है भन्दाखेरि बिचरा तपाईँलाई पनि कति गाली गरे कि। रवि जिन्दाबाद भने रविको बारेमा तपाईँले अलिकति क्रिटिकल एनालाइसिस गर्दाखेरि तपाईँलाई गाली गरे होइन। अब त्योभन्दा अगाडि केपी ओली जिन्दाबाद भन्थे, अब KP Oli I love you भन्थे होइन। हामी त्यही जिन्दाबाद र मुर्दाबाद भन्नको लागि नै जन्मिया रहेछौँ। खासै हाम्रो दिमागमा त गोबर मात्रै भरिया रहेछ होइन, गिरी भरिया रहन्छ।
त्यही त्यही त्यही
अब अहिले राजा जिन्दाबाद भन्दाखेरि पनि हामी क्रिटिकल्ली सोच्दैनौँ। त्यो भारतबाट दुईवटा कुरा आइरहेछ कि, एउटा कुरा के हो भने दरबार हत्याकाण्ड चाहिँ सोनिया गान्धीलाई पशुपति छिर्न नदिएको कारणले गर्दा रले गरेको हो, यसमा हामीले गल्ती मान्नुपर्छ भनेर भारतले भनिरहेछ,
जनरल बक्सीले बोलिरहेको छु।
बोलिरहेछ। त्यो भनेपछि भारतले दरबार हत्याकाण्ड गराएको रहेछ भने ती को को व्यक्ति संलग्न हुन् ती सबै मान्छेलाई कारवाही गर्नुपर्छ भनेर आज हामीले आवाज उठाउनु पर्ने होइन। माओवादी आन्दोलन चाहिँ यसले गराइदिएको रहेछ भनेर हामी जस्तो प्रचण्डलाई आलोचना गऱ्यौँ, गाली पनि गरिरहेछौँ, दरबार हत्याकाण्ड पनि हामीले गराइदिएका थियौँ भनेर उनीहरू बोलिरहेछन्, तर हामी चुपचाप बसिरहेछौँ क्या। यो हाम्रो द्वैत चरित्र भएन सर, द्वैत मानसिकता भएन।
द्वैत हामी नभन्नुहोस् न, सुन्नुहोस्, होइन होइन, नो नो नो, सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले त के भन्नुपर्छ भने जो सत्तामा जान्छ त्यसले बोलिदिनु पर्यो।
हामी सबै हो, तपाईँहरू जस्तो बौद्धिक मान्छेहरू पनि हो नि।
हामीसित त निहत्ता हामी चाहिँ के छ होइन?
होइन, तपाईँ हामीले आवाज उठाएपछि पो सत्तालाई पनि प्रेसर पर्छ त।
आवाज त हामीले त धेरै आवाज उठाइसक्यो नि। भन्नुहोस् त, राजाको चाहिँ मतलब के हत्याबारेमा मैले बोलेको छैन, कतिचोटि बोलिसकेँ मैले
बोल्यौँ हामीले, तर आज जसरी खुलेर भारतले भनेको छ नि, कहिले भनेको थियो?
त। ठिक छ त, खुलेर भारत पनि एउटा हो र, भारत भने एकजना मात्र भारत होइन नि।
अनि जोसुकै होस् दरबार हत्याकाण्ड गऱ्यो भने त भारत रहेछ भन्ने कुरा क्लियर भयो नि त अहिले।
भारतमा विभिन्न विचार होइन। दरबार हत्याकाण्ड भारतबाट भएको हो जस्तो मलाई लाग्छ।
त्यहाँ उनीहरूले बोलिरह्यो नि त।
उनीहरूले भन्छ बेग्लै कुरा हो, त्यो चाहिँ
अनि त्यसो भए माओवादी आन्दोलन पनि भारतबाट भएको होइन रहेछ नि त त्यसो।
किन होइन?
अनि उनीहरूले भन्दैमा हुन्छ त।
होइन, माओवादीको त तपाईँको 12 बुँदे सम्झौता चर्चमा भएको सबैलाई थाहा छ नि।
अनि दिल्ली सम्झौता 7 सालको पनि त त्यही भारतमै भएको होइन।
त्यो 7 साल त्यो बेग्लै कुरा हो, त्यो फेरि 1950को
होइन, यस्तो कि हामीमा अलिक मचिङ्गलै नभएको हो कि जस्तो लाग्छ कि।
होइन। सुन्नुहोस् न, कुरो के छ भने भारतलाई दोष दिन, हरेक कुरामा भारतलाई दोष दिन मिल्दैन।
अब बोलिरहेको छ उनीहरूले हामीले गराएको भनेर, रले गराएको, राजीव गान्धीले गराएको भनेर।
ये गरे छैन, सुन्नुहोस् न, गरे होइन, होइन। त्यो राजीव गान्धीले राजालाई चाहिँ निस्तेज गराएको अथवा चाहिँ निकम्मा गराएको अथवा चाहिँ शक्तिहीन गराएको हो र राजालाई नै समाप्त गर्ने काम भारतबाट भएको होइन। हेर्नुहोस्, त्यस्तो छ कि कुरा। अब हरेक कुरा भारतलाई तपाईँ भन्नुहुन्छ भने भन्नुहोस् त, ठिक छ।
तर उनीहरूले किन बोल्या त भनेको?
उनीहरूको पनि मतलब के कुन कुन चाहिँ पक्षमा होला नि, कोही काङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन्, कोही के छन्, कोही भाजपा छन्, कोही चाहिँ प्योर चाहिँ तपाईँको प्रशासक छन्, कोही चाहिँ नि मतलब के भने पत्रकार छन्।
त्यहाँको आन्तरिक राजनीतिको झगडामा हामी झगडा गरिरहेका छौँ कि
ठिक छ त। त्यसैले अब सबै कुरो भारतले गरेको भन्न मिल्दैन। भारतले गरेका कुराहरू एउटा छ के भने त्यो चाहिँ नि राज संस्था हटाउनुको लागि, राजालाई चाहिँ निस्तेज बनाउनुको लागि या शक्तिहीन बनाउनुको लागि सोनिया गान्धीको यो तपाईँको काङ्ग्रेस इन्दिरा काङ्ग्रेसले चलाएको योजना हो र पछि 20 वर्षपछि आएर सक्सेस भयो।
20 वर्ष पछाडिको काङ्ग्रेसकै पालामा आएर।
काङ्ग्रेसै पालामा राजा हटाइदिइहाल्यो नि कर्ण सिंहलाई पठाएर।
त्यही त, फेरि माओवादीलाई शरण दिने त फेरि बीजेपी रहेछ है। बीजेपीको सरकार अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि पो रहेछ।
होइन नि होइन, बीजेपी सरकार होइन, तपाईँको चाहिँ नि र के र त्यो बेग्लै हो फेरि,
त्यही त,
र भनेको बेग्लै हो। एउटा चाहिँ नि मतलब त्यो रिसर्च विङ हो त्यो के, त्यसमा चाहिँ नि पोलिसी उनीहरूको चाहिँ नि एउटा इन्डियन कन्टिनेन्टलमा कस्तो किसिमको पोलिसी हुनुपर्छ भन्ने एउटा पोलिसी मेन्टेन गर्ने चाहिँ बडी हो त्यो।
जस्तो भए पनि प्रधानमन्त्रीको मातहतमा छ त्यो पनि होइन।
प्रधानमन्त्रीको मातहतमा भए पनि डाइरेक्ट प्रधानमन्त्रीको अर्डर चल्दैन त्यहाँ फेरि। त्यो त मतलब ब्युरोक्राट्सको जस्तो किसिमको चाहिँ नि मतलब के भने आफ्नो सिस्टम हुन्छ, त्यही सिस्टम अन्तर्गत ऊ पनि चलिरहेका हुन्छ। त्यहाँ तपाईँको मैले धेरैचोटि भनिसकेँ, भारतमा तपाईँको हाम्रो जस्तो कार्य व्यवस्था होइन कि भारतमा तपाईँको राजनीतिबाट जाने सरकारको एउटा एटिट्युड हुन्छ, एउटा विचार हुन्छ, एउटा बाटो हुन्छ, एउटा पथ हुन्छ, एउटा जिम्मेवारी हुन्छ। त पहिलेदेखि चाहिँ मतलब के भने काम गरिरहेको रको अथवा रिसर्च विङको आफ्नो किसिमको चाहिँ सिस्टम हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, आफ्नो किसिमबाट उसले चलिरहेका हुन्छ कि हाम्रो चाहिँ इन्डियन कन्टिनेन्टलाई कसरी चाहिँ मेन्टेन गर्ने। त त्यस्तै ब्युरोक्राट्स हुन्छ। ब्युरोक्राट्सको के भने प्रशासनलाई कसरी चुस्त दुरुस्त राख्ने, इन्टरनेसनल चाहिँ मतलब के कुटनीति कसरी चाहिँ मेन्टेन गर्ने र भारतीय चाहिँ मतलब के मजबुत चाहिँ मतलब के भने भारतीय चाहिँ मतलब के इज्जतलाई कसरी मजबुत राख्ने ब्युरोक्राट्सको आफ्नो नीति हुन्छ। त्यसमा गएर राजनीतिक व्यक्तिले गएर मतलब चलखल गराउनु पाउँदैन अथवा चाहिँ फेरबदल गर्न पाउँदैन। नेपाल जस्तो होइन
खोइ अब त्यो भन्ने मात्रै हो नि, इडीलाई कसरी प्रयोग गरिरहेका छन् अहिले मोदीले, सबैले देखिरहेछन्। हामीले भन्दा बेसी आलोचना भारतले गरेका छन्। विदेश सचिव एस जयशङ्करलाई अहिले परराष्ट्र मन्त्री बनाएकै हुन्।
होइन, त्यो त परराष्ट्रविदलाई परराष्ट्र मन्त्री बनायो, त्यो पनि तरिकाले बनायो नि त लगेर तपाईँको राष्ट्रिय सभामा।
त्यही ब्युरोक्रेट्सबाटै आउने त हो नि पोलिटिसियन्स पनि।
ब्युरोक्राट्सबाट होइन, ब्युरोक्राट्सलाई मतलब के भने उनले पोलिटिकल्ली युज गरे कि उनी चाहिँ नि एउटा राम्रो कुटनीतिज्ञ थिए, तिनलाई चाहिँ नि युज गरे। अब राम्रो पनि छ, राम्रो पनि छ उनको पर्फर्मेन्स।
अब के हो त चैत 15 गते के होला त? अब यो गणतन्त्रवादीहरूले पनि के आन्दोलन गर्ने रे होइन, यिनीहरूले पनि के अब यो समाजवादी मोर्चा भन्ने रहेछ नि त, समाजवादी मोर्चा भन्नेले नि आन्दोलन गर्ने रे।
हेरौँ न, आज 4 गते छ, लामो छैन। फेरि हेर्नुहोस् एकै ठाउँमा गएर बसे यिनीहरू समाजवादीहरू।
अनि समाजवादी त कम्युनिस्टहरू भनेको हो नि, त्यो समाजवादी चाहिँ किन भने होला?
के भने समाजवादी?
समाजवादी त काङ्ग्रेस पनि समाजवादी
काङ्ग्रेस पनि समाजवादी हो नि, सबै समाजवादी हुन् अहिले त, सबै समाजवादी हुन्। समाजको अहित गर्ने को छ? सबै हो, समाजवादी नै हुन्। तर यी कम्युनिस्टले चाहिँ आफूलाई कम्युनिस्ट नभनेर कम्युनिस्ट फेरि भन्दाखेरि एमाले जानु पऱ्यो नि त।
हित गर्ने
एमाले गएन नि यो समाजवादी मोर्चामा, एमाले गएको छैन,
एमाले त सरकार, तर केपी ओलीलाई त मतलबै छैन क्या है, कसले के भन्छ कसो भन्छ।
केही मतलब छैन। ऊ त अझ टुक्का उखान टुक्कामा गइरहेछ।
KP Oli I love you भन्नेहरू कहाँ गयो होला आजकल भनेको म त्यो हेरिरहेको छु क्या।
होइन, त्यो त यसो I love you भन्ने मान्छे त पेड नोकरहरू हो नि त, पेड कर्मचारीहरू छन् नि, किन नहुनु, किन सकिनु।
जे भए पनि ती कहाँ गयो होला अहिले? के पैसा सक्यो हो र त केपी बाको पैसा सक्यो हो?
अहिले पनि तपाईँको चाहिँ के अरे फाउमा केपी बा केपी बा भन्ने एउटा ग्रुप आएको थियो नि, थाहा छ छैन तपाईँ?
कहाँ हुनु आएकै रहन्छ होइन रे भने त्यो त तपाईँको ऊ हालेर रहेछ क्या, भोइस ओभर गरेर चाहिँ त्यो रङ्गशालाको भोइस चाहिँ ल्याएर त्यो होलीको भोइसमा हालेर रहेछ।
आयो आयो आयो। ए
त्यहाँ त केपी ओली मुर्दाबाद पो नारा लगाएको रहेछ, हेर्नु भयो?
नारा त केपी ओली मुर्दाबाद त लागेको हो, त्यो पनि आएको थियो।
त्यही त, त्यो केपी बा I love you भन्नेहरू चाहिँ कहाँ गए तिनीलाई खोज्नुपर्ने कि।
होइन, छन्, के तै छन्, पैसा खाइरहेछन्, बसिरहेछन्। अब
भनेपछि केपी ओली सजिलै सत्ताबाट हट्ला जस्तो छैन, उनलाई मतलबै छैन, यता पनि गरिरहेछन् उता पनि गरिरहेछन्।
ठिक छ, सत्तामा अहिले हट्नुपर्छ जरुरी छैन नि, उनको एउटा भनौँ डाउनफल सुरु भइसकेको छ भन्ने कुरा उनले फिल गरिसकेका छन्। अहिले हेर्नुहोस् उनको बोली वचनमै अलिक फरक फरक छ। अस्ति एउटा मैले 2 दिन अगाडिको सुनेको थिएँ, कसै कसैले के भन्छन् भने पूर्व राजा भन्नु हुँदैन, राजा भन्नुपर्छ, पूर्व हुँदैन राजा भनेर चिच्याइ चिच्याइ भनेको मैले सुनेको छु। पूर्वलाई पूर्व नभने के भन्ने त भन्दाखेरि त्यो मेरै बोली केपीले बोले जस्तो लाग्यो कि मैले, किनभने पूर्व राजा होइन भनेर मैले एकचोटि भन्दाखेरि करिब करिब तपाईँको हाफ मिलियन 50 लाखले हेरेको थिएँ त्यो भिडियो कि राजा पूर्व हुँदैन, किन राजाको चाहिँ नि मतलब के भने अर्को राजा नभएको हुनाले ऊ सधैँ राजा हुन्छ कि अर्को राजा हुनु पऱ्यो अनि ऊ पूर्व हुन्छ। त्यस कारणले राजा चाहिँ नि अर्को नभएको हुनाले महाराज राज ज्ञानेन्द्र पूर्व हुँदैन भनेर मैले जुन प्लिड गरेको थिएँ नि त्यो कुरो अस्ति केपीले आफैले बोलेको सुनेँ मैले।
त्यो त अहिले सबैले भनिरहेछन्। उसले शेखर कोइरालाले पनि भने नि, म राजालाई पूर्व राजा भन्दिनँ, राजा नै भन्छु भने नि उनले।
अनि त भने शेखरले भने सबैले भन्दैछ अहिले त। उसले तपाईँको चन्द्र के अरे भण्डारीले भने, महाराज राजै भने,
फेरि राजा आऊ देश बचाउँछ भन्दैन नि तिनी फेरि।
अब भन्दैन नि त्यो त अहिले भन्नु भएन नि त, फेरि काङ्ग्रेसको ऊ पनि त सांसद पनि त हो नि, काङ्ग्रेस
होइन यो राप्रपा चाहिँ अलिक भएन कि सर। राप्रपा चाहिँ यो संसदमा फेरि गणतन्त्रको तलब भत्ता नि खाने अनि यता फेरि के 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 दोहोरीमा पनि खेलिरहने त भने टक्कै छोडेर अब सडकमा आउनु बेला भएन।
बेला भएको छैन अहिले, बेला भएको छैन। उनीहरूले त्यहाँ कमसेकम सदन तताइराखेका छन्, राम्रो छ नि। तलब भत्ता खाने नखाने त तपाईँलाई थाहा छैन।
होइन धर्म बचाउँछु भन्छ अनि क्रिस्चियनलाई सांसद बनाउँछ यो राप्रपाले के गरेछ
अब को चाहिँ कसलाई बनायो मलाई थाहा भएन,
थाहा छैन ल?
थाहा छैन, थाहा नभएको कुरो कसरी
एकजना क्रिस्चियन सांसद बनाएको थाहा छैन तपाईँलाई?
थाहा छैन त क्रिस्चियन हो कि होइन कसरी तपाईँले फाइन्डिङ गर्ने होला, तपाईँले भन्नुभयो होला, मलाई थाहा छैन।
त्यत्रो मिडियामा आएको हो भने होइन। अचम्म अचम्म छ। अब के होला त ल भन्नु त, अबको परिस्थिति के हो त? अब कसरी चाहिँ अगाडि बढ्छ नेपाली समाज?
अबको परिस्थिति होइन होइन
नेपाली समाज तपाईँको ध्रुवीकरणमा गयो होइन, यो ध्रुवीकरण तपाईँको सहजताले होइन समझदारीमा गए त राम्रो छ, समझदारीमा गएन भने अघि मैले भने जस्तै रगतको होलीमा परिवर्तन हुनसक्छ। अबको मार्गचित्र के हो त तपाईँले बताइदिनु पर्यो नि।
अब नेपालमा अहिले रगतको चाहिँ नि होली बहँदैन। दुई चारजना मतलब टेयर ग्यासबाट घायल भए, एक दुईवटा बन्दुक चढाएर एक दुईजना भयो त त्यो तपाईँको जहाँ पनि हुन्छ होइन। पाथिभरामा नि बन्दुक चल्यो, यहाँ पनि चल्नु छ, तर यहाँ रगतको होली चाहिँ बहँदैन जुन कि माओवादीहरूले बगाए है। त यहाँ चाहिँ नि यो शान्तिपूर्ण तरिकाले नै परिवर्तन हुन्छ र हुनुपर्छ नेपालको लागि। त्यस कारण हामी त्यसलाई प्रतीक्षा गरौँ, अलिक समय लाग्छ बरु होइन। त्यस कारणले चाहिँ नि शान्तिपूर्ण तरिकाले परिवर्तनमा धेरै ठुलो परिवर्तन हुँदैन। राज संस्था संस्थाको रूपमा स्थापित हुन्छ, पावरफुल राजा अथवा राजतन्त्र हुँदैन अहिले हाललाई। बिस्तारै चाहिँ जनताले आवश्यकता महसुस गर्यो भने जनताले आफै खोज्छन् भोलि होइन, ए राजा लिऊ, अधिकार लिऊ, अधिकार लिऊ भन्लान्। तर अहिले चाहिँ वास्तवमा नेपालको सिचुएसन अनुसार, वर्ल्डको चाहिँ पोलिटिक्सको चाहिँ सिचुएसन अनुसार अहिले राजा राजतन्त्र मतलब पञ्चायतको जस्तो आउनु पनि सक्दैन, आउनु नि हुँदैन। आयो भने फाइल पनि हुन्छ चाँडै फेरि। त्यसैले
यो पञ्चायत जस्तो अधिकार खोजे भने टिक्दैनन् राजा।
अहिले हुँदैन। त्यो राजा त्यही, त्यो सिस्टम टिक्दैन भन्नुहोस् न, राजा टिक्दैन। राजा त टिक्छन् टिक्छन्, अर्को आउँछ राजा नभए त अर्को राजा हुन्छ नि फेरि, के बिग्रिएको छ र फेरि यसरी ग्याप हुन्छ, फेरि आउँछ राजा। नेपाल रहन्छ भने, नेपालै नराख्ने हो भने जे जे गर्नुहुन्छ गर्नुहोस्, सिद्धिहाल्यो है।
हस् हस् ल, thank you very much.
हस् हस्, धन्यवाद।